नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि बताउन चाहन्छु केवल त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि हंस नामक राजयोग बनिँदैछ, जुन तपाईँको लागि यो कार्तिक महिनामा कुन त्यस्ता शुभ कार्यहरू गर्नुहुन्छ, महत्त्वपूर्ण काम कार्यहरू कस्तो खालको योगहरू रहनेवाला छन्, वैदेशिक सम्बन्धीको योगहरूको बारेमा चर्चा गर्न चाहन्छु। र यहाँ धन सम्पत्ति, मान सम्मान, सुख शान्ति, जग्गा जमिन, शिक्षा सम्बन्धी, रोग ब्याज सम्बन्धी, व्यापार बिजनेस, दाम्पत्य प्रेम प्रसङ्ग, भाग्य भविष्य जागिर, यी सबै प्रकारको विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यशाली राशि हो कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालको ग्रहको योगहरू बनिरहेको उपस्थिति छ त्यो चर्चा गर्न चाहन्छु। जति पनि मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियो खास हुनेवाला छ। नक्षत्र अनुसारबाट कुन दिन शुभ छ र कुन दिन अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण जानकारी पनि आजको भिडियोमा राख्न चाहन्छु। त्यसैले तपाईँ यो भिडियोमा प्लिज एउटा एक लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला र यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। र केन्द्रमा यहाँको लागि देवगुरु बृहस्पति कर्कट राशिमा, त्यो पनि यहाँको लागि उच्च राशिमा प्रवेश गरेर तपाईँको जीवनमा यो अबको समय अद्भुत खालको सफलताहरू प्राप्त गर्ने महत्त्वपूर्ण एउटा शक्तिशाली राजयोग, जहाँ यहाँको तपाईँको लागि चाहिँ हंस नामक राजयोग बनिरहेको उपस्थिति छ। त्यो राजयोगले तपाईँलाई कस्तो कस्तो खालको सफलताहरू प्राप्त गर्ने हो त केवल तपाईँले हो। त्यसको लागि भने तपाईँले यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। ज्योतिषीय हिसाबमा आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि मकर राशि हुनुहुन्छ तपाईँको लागि तपाईँको राशिको स्वामी हो शनि ग्रह, र शनि ग्रह यो आफ्नो घरबाट तेस्रो स्थानमा गोचर गर्दै गर्नुहुनेछ र केन्द्रमा यहाँको लागि जुन बृहस्पति ग्रह र सूर्य ग्रहले गोचर गर्दैछन् र यो समयपछिमा यहाँको लागि सूर्य ग्रह चाहिँ कर्म स्थानमा निचो भएर बस्दै गर्दाखेरि तपाईँले के कुरामा ध्यान दिनुपर्ने हुन्छ, काम सम्बन्धी विषयमा तपाईँले केही थोरै धैर्यता, लगनशीलता भएर अगाडि बढ्न पर्ने महत्त्वपूर्ण योग छ। र यहाँको लागि अगाडि बढ्न चाहन्छु। लग्न भनेको खुद तपाईँ हो, तपाईँको शिर हो, तपाईँको मनोबल हो, तपाईँको विचार हो र तपाईँको लागि मान सम्मान प्राप्त गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू हो लग्न। त्यो भनेको तपाईँको शिर हो, यो भनेको तपाईँ हो। र यो लग्नको स्वामी शनि ग्रह जुन गोचरमा तेस्रो स्थानमा गोचर गर्दैछन्, तेस्रो स्थानको प्लानेट भनेको सातौँ हाउसमा आएर परम उच्च भएर गोचर गर्दै गर्दाखेरि तपाईँको लागि अद्भुत सफलताहरू केवल तपाईँले प्राप्त गर्नुहुनेछ। धेरै ठुलो प्रकारको सफलताहरू प्राप्त गर्न सक्ने एउटा क्षमतामा केवल तपाईँ कर्कट राशि रहनुहुनेछ। त्यसैले गर्दा पनि तपाईँको लागि विभिन्न प्रकारका मान सम्मानहरूको योगहरू तपाईँलाई प्राप्ति रहनेवाला छ। भाग्यको नयाँ प्रकारको एउटा त्यो सूचक, नयाँ प्रकारका ढोकाहरू केवल तपाईँको लागि खोलिनेवाला छ, जुन सफलता तपाईँ मकर राशिले मात्रै पाउँदै गर्नुहुनेछ केवल यो कार्तिक महिना पुरापुर। तेस्रो स्थान भन्ने बित्तिकै यहाँलाई पराक्रम हो। पराक्रमको स्थानमा लग्नको स्वामी नै गएर बसिरहेका छन् र जुन पराक्रम स्थानले हेर्नुपर्दा तपाईँलाई चाहिँ यसले साथीहरू अझ अग्रजहरूबाट तपाईँलाई गएर थोरै जीवनमा असहयोगहरू चाहिँ रहन सक्छ र तपाईँको खुद आफ्नै सहकर्मीहरू हुन सक्नुहुन्छ नि, चाहे तपाईँले हिजो दुःख सङ्घर्ष कतिपय प्लेटफर्ममा सहायता पाएका अथवा तपाईँले सहायता दिनुभएको त्यो व्यक्तित्वहरूबाट तपाईँ थोरै समस्याका कन्डिसनहरू तपाईँ बन्न सक्ने योग यहाँको जीवनमा बनिरहेको उपस्थित छ। त्यसैले यहाँको लागि तेस्रो स्थानको शनि ग्रहले ती कुरामा तपाईँ सावधान हुनुहोस्। तर के छ, तेस्रो स्थान भन्ने बित्तिकै यहाँको लागि चाहिँ यो तपाईँलाई कान सम्बन्धी, सूचना सम्बन्धी त्यो कुरामा कतिपय सूचनाहरू तपाईँले अलिकति यसलाई तथ्यसँग सम्बन्धित ढङ्गबाट लिने बुझ्ने प्रयास गरेर अगाडि बढ्दा अझ बेस रहनेवाला छ। र यो स्थानमा बसिरहेको शनि ग्रहको प्रभावले गर्दाखेरि छाती सम्बन्धीका समस्याहरू तपाईँलाई आउन सक्छ, श्वास प्रश्वास सम्बन्धीका समस्याहरू आउन सक्छ, घाँटी सम्बन्धीका समस्याहरू र कान सम्बन्धीका कतिपय समस्याहरू तपाईँलाई आउन सक्छ। यो मानेमा तपाईँले ध्यान दिनुहोला र पेट वा छाती सम्बन्धीका समस्याहरूमा तपाईँ सावधान रहनुहोस्। र जहाँ यो स्थानमा लग्नको बसिरहेको शनि ग्रहको दृष्टि हानिकारक रहने गर्दछ, यसको एउटा दृष्टि छ। तेस्रो चौथो दृष्टि जहाँ पञ्चम स्थानमा छ, जहाँ विद्याको पाटोमा तपाईँको लागि चाहिँ यसले केही समस्याहरू त पार्न सक्छ। तपाईँले जुन विषयवस्तुहरू लिनुपर्ने छ नि त्यो के ढिलो हुन्छ, तपाईँले बुझ्नुपर्ने कुराहरूलाई चाँडो टिप्न नसक्ने, बुझ्न नसक्ने समयपथिहरू यहाँको लागि यो शनिले बनाइरहनेवाला छ भने पञ्चम स्थानबाट हेर्नुपर्दा त सन्तान हेर्ने हो। सन्तान सम्बन्धीमा केही धन खर्चको योगहरू पनि रहनेवाला छन् केवल तपाईँ मकर राशिको लागि। पञ्चम स्थान भनेको यहाँको लागि सन्तानमा केही प्लानिङहरू गर्न चाहनुहुन्छ भने त्यो सम्बन्धीमा केही समस्याहरू आउन सक्छ, अर्थात् मिसयुजहरू हुन सक्ने कतिपय कन्डिसनहरू यहाँको लागि बन्नेवाला छ। र सन्तान बार बार बिमारी भइरहन सक्ने, सन्तानको नाममा केही धन खर्चहरू रहनुका साथै सन्तान तपाईँको फेभरमा नआउन सक्ने, अर्थात् जीवनको उत्तरार्धको कतिपय कन्डिसनमा सन्तानले त पालन पोषण गर्ला नि, यो पनि कतिपय कुराहरू भन्छ भने तपाईँ सन्तानबाट थोरै सन्तानकोबाट यो प्रकारको अपेक्षा गर्नु भएन भने कतिपय कुराहरू त अपेक्षा नगरेको भन्दा समयपछिका त्यस्तो खालको वातावरणहरू तपाईँले पाउन सक्ने, त्यस्तो खालको घटनाक्रमहरू देखिन सक्ने सिचुएसन यहाँको लागि बन्नेवाला छन्। त्यो कुरामा तपाईँ सोही ढङ्गबाट सावधानी भएर अगाडि बढिदिनु होला। पढाइमा चाहिँ तपाईँको लागि परीक्षाहरू दिने गर्नुहुन्छ भने त्यो परीक्षाहरू पूर्ण तरिकाले अझ तयारी पुरा नभइरहेको जस्तो परिस्थितिहरू रहनेवाला छन्। किन भन्दा अझ तपाईँको अध्ययनहरू अझ कम भइरहेको हो कि भन्ने कन्डिसनहरू यहाँको जीवनमा रहनेवाला छ। र जति पनि मकर राशि भएका प्रिय महानुभावहरू र यहाँको लागि दोस्रो हाउसतिर आउन चाहन्छु। अब यहाँको लागि दोस्रो हाउस भन्ने बित्तिकै तपाईँको धन सम्पत्तिको स्थान हो र बोली वचनको स्थान हो, आफन्त नातागोता स्थानको स्थान हो। र दोस्रो हाउसले यहाँको लागि हेर्नुपर्दा त तपाईँमा बोलीमा थोरै स्ट्रङपनहरू, थोरै कडापनहरू त स्रोतहरूबाट आउँछ। तपाईँलाई दोस्रो स्थान भन्ने बित्तिकै के हो त भन्दाखेरि यो मुख हो। तपाईँको मुखमा चाहिँ मुख बिग्रिन सक्छ। के के कुराले बिग्रिन सक्छ त भन्दा तपाईँले जुन भोजनका कुराहरूलाई विगतको टाइमिङमा गरेका सकेका कुराहरू भोजनलाई त्यो एउटा राम्रो तरिकाले जुन एउटा ठाउँमा नराखेको कारणले स्वास्थ्य सम्बन्धीका समस्याहरू अहिलेको यो कन्डिसनमा तपाईँलाई आइरहन सक्छ। त्यही भएर तपाईँले मुख बार्न पर्ने कन्डिसन, यो खाने यो नखाने भन्ने प्रकारको सिचुएसनहरू यहाँको लागि आउन सक्छ। त्यो तपाईँले एउटा मुख बार्न पर्ने होला। मुख त बार्नुहुन्छ तर मुख सब सही सलामत छ, ठिकठाक छ भने मुख बिग्रिन सक्छ। तपाईँको मुखबाट कतिपय कुराहरू हुन्छ कडा खालका शब्दहरू, कतिपय विषयवस्तुहरू आउँदै जाने, जुन कुराले अरूको लागि अपाच्य हुन सक्ने, त्यो कुराले समाजमा तपाईँ साथीभाइलाई अथवा अरू कसैलाई आफन्त नातागोताहरूलाई समयपछिहरू कतिपय कुरामा थोरै डिट्याचमेन्ट, टाढाहरू बनाउन सक्नुहुन्छ। तपाईँ आफन्त नातागोता इष्टमित्रहरूबाट चाहिँ अलिक टाढा बस्न सक्नुहुन्छ। तपाईँको जिम्मेवारी के हो, तपाईँको दायित्व के हो, त्यो त तपाईँले अवश्य पनि गर्नुहुनेछ नि। तर दोस्रो स्थानको राहु ग्रहले तपाईँ आफ्नो प्रकारको समस्याभन्दा पनि अरूको समस्या बढी तपाईँ बढी उत्तरदायित्व हुने र त्यसलाई बढी तपाईँ धेरै नतमस्तक तरिकाले अगाडि बढ्ने र जुन विषयवस्तुले तपाईँले चाहिँ समस्याहरू जीवनमा पाउन सक्ने र ती मान्छेहरूबाट तपाईँ टाढा बढ्न सक्ने, ती मान्छेहरूसँग सम्बन्ध होस्, बोलीचाली होस्, कतिपय कन्डिसनहरू चाहिँ बिग्रिन सक्ने यहाँको लागि समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। जुन दोस्रो स्थानको राहु ग्रहले दाँत सम्बन्धीका समस्याहरू, टन्सिल सम्बन्धी कतिपय इस्युहरू तपाईँको लागि बन्नेवाला छन्। त्यो कुरामा तपाईँ ध्यान दिनुहोला। तर तपाईँले जब जब तपाईँले कतिपय मान्छेलाई गएर जुन पैसाहरू, बेनिफिटहरू, आर्थिक प्रकारका सहयोगहरू गर्नुहुन्छ भने त्यो सहयोगहरू चाहिँ कमै उठ्न सक्छ। तपाईँको जुन भएको सञ्चित धन रकमहरू चाहिँ खर्च हुनसक्छ, नोक्सान हुनसक्छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुरा छ। यहाँको लागि खर्चको वातावरणहरू भने जरुर बन्दै जान सक्ने कन्डिसनहरू, सिचुएसनहरू यहाँलाई बनेको छ। त्यही भएर तपाईँको सञ्चित धन रकमहरूमा गिरावट हुनसक्छ, ब्यालेन्स अलिकति कम रहन सक्ने सङ्केतहरू तपाईँलाई रहन सक्छ। तपाईँलाई राहु ग्रहले तपाईँको घरबाट लगभग ग्रहको हिसाबले भन्दा पूर्व डिरेक्सन वा उत्तर डिरेक्सन, पूर्व विशेष त पूर्व डिरेक्सन वा उत्तर यो डिरेक्सनतिर चाहिँ नजिकको आसपासमा तपाईँ बसेको ठाउँमा होस् अथवा तपाईँले काम गर्ने ठाउँमा होस् अथवा आफ्नो कतिपय कुराहरूलाई प्रस्तुतिहरू दिने ठाउँमा होस्, त्यो ठाउँका नजिक नजिकै त्यो प्रकारका डिरेक्सनहरूमा चाहिँ कति शिव मन्दिरहरू अथवा नाग देवताको स्थानहरू होइन, जहाँ भोलेनाथको वास हुन्छ त्यो ठाउँमा नाग देवताको वास हुन्छ, त्यस्तो खालका कतिपय कुराहरू सिचुएसनहरू, त्यो प्रकारका जुन लौकिक प्रभावहरू पनि रहन सक्ने सिचुएसन रहन सक्छ भने यहाँलाई चौथो स्थानतिर आउन चाहन्छु, जुन तेस्रो स्थानतिरको लग्नको स्वामीले तपाईँलाई माथि भनेका विषयवस्तुहरू पार्नेवाला छन्। चतुर्थ स्थानबाट हेर्नुपर्दा चतुर्थ स्थान भनेको तपाईँको प्रपर्टी हो, तपाईँको सम्पत्ति हो, जग्गा जमिन हो, हृदय स्थान हो। जुन स्थानको मालिक मङ्गल ग्रह हो र जुन मङ्गल ग्रह लाभ हाउसमा गएर गोचर गरिरहेका छन्। लाभ हाउस भन्ने बित्तिकै यहाँलाई इन्कमको हाउस हो र लाभ हाउसको स्वामी आफ्नै घर आएको छ। यो कारणले गर्दा तपाईँले यो मकर राशि भएका प्रिय मानवहरू, तपाईँले यो महिनामा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू तपाईँ यदि थालनी गर्न चाहनुहुन्छ वा तपाईँ जग्गा जमिन भूमिहरू सम्बन्धीको काम कार्यहरू लिन चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने यो समय तपाईँलाई उपयुक्त छ। किन पनि छ भन्दा चतुर्थ स्थान खुद आफैमा तपाईँको एउटा जग्गा जमिन सम्पत्तिको स्थान हो। जुन स्थानको प्लानेटै मङ्गल ग्रह जुन आफ्नै घरमा लाभ स्थानमा गएर बसेको छ भने तपाईँले त्यस्तो खालको फिल्डहरूमा तपाईँले बढी लगानी गर्दा, त्यस्तो खालको फिल्डमा तपाईँको बढी आफ्नो जुन आर्थिक विषयवस्तुलाई त्यो ठाउँमा गएर खर्च गर्दा राम्रो रहनेवाला छन्। तपाईँमा जग्गा जमिन होस् अथवा सवारी साधन होस्, इभन कतिपय कुराको सपोर्ट तपाईँलाई मिल्छ, तर तपाईँको लागि यो समय परिस्थितिमा तपाईँले जुन सोच्नु भएको छ हुन्छ नि, तपाईँको काम कर्म हुन्छ नि, त्यो कर्ममा केही थोरै ढिला सुस्तीका समय परिस्थितिहरू चाहिँ जरुर आउन सक्छ। केही भइरहेको जस्तो महसुस तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यो भएर तपाईँलाई मान सम्मानहरू कतिपय कुराहरू रहनुका साथै प्रेम प्रसङ्गमा भने थोरै सपोर्ट, थोरै राम्रो र थोरै नराम्रो, कहिलेबाट राम्रो कहिलेबाट नराम्रो भन्दा यो महिनाको 16 गतेसम्म तपाईँको लागि केही हदसम्ममा प्रेम प्रसङ्गमा थोरै सामान्य समस्याहरू रहन्छन् भने 16 गते पश्चातको समयमा यहाँलाई प्रेम प्रसङ्ग रिलेसनमा भने केही सकारात्मक परिस्थितिका योगहरू पनि तपाईँलाई निर्माण रहनेवाला छन्, जुन तपाईँलाई यो खालको परिस्थिति तपाईँलाई बनाउँदछ। मातापिता अथवा माताको सम्बन्धीको स्वास्थ्यमा पनि केही सुधारहरू अवश्य पनि बन्छन्। माताबाट पाउनुपर्ने सकारात्मक प्रभावहरू पनि पर्छन् तपाईँको लागि। माताभन्दा विशेष त तपाईँलाई पिताको स्थानको यो दशौँ स्थानबाट पिता पनि हेरिनु भएको हुनाले जुन स्थानमा सूर्य ग्रह अलरेडी निचो रहनुले स्वास्थ्य सम्बन्धी विविध प्रकारका समस्याहरू आइरहन सक्छन्। तपाईँको पनि केही कुराहरूमा आइरहन सक्छ, आत्मविश्वास आत्मबलको कमीहरू हुन सक्छन् र तपाईँको पिताश्रीको तपाईँको बुवाको पनि रहन सक्ने योगहरू पनि बनिरहेको कुरा छ। पञ्चम स्थानबाट शिक्षा हेर्ने भएको हुनाले यो महिनामा तपाईँ फेरि पनि भने पञ्चम स्थानको मालिक भनेको चाहिँ दैत्य गुरु शुक्राचार्य र शुक्राचार्य धर्म स्थानमा नवौँ स्थानमा छन्। आफ्नो घरबाट पञ्चमेशबाट पञ्चमेशमा गएको छ शुक्र ग्रह, जुन योगले यहाँको लागि विद्या क्षेत्रमा तपाईँले प्रगति त गर्नुहुन्छ, तर तपाईँको स्पिड तपाईँको स्तर भने थोरै स्लो अथवा थोरै ढिलो त अवश्य पनि बनाउन छ। किन भन्दा यो ग्रह निचो छ नि त, पञ्चमेशको स्वामी परम नीच राशिमा विराजमान छन् र यो कार्तिक महिनाको 16 गते पश्चात शुक्र ग्रह आफ्नै घरमा जाने भएको हुनाले यहाँको लागि चाहिँ त्यसपछिको कन्डिसन शिक्षा क्षेत्र राम्रो, सेयर बजार राम्रो र पढाइ लेखाइमा लाग्नुहुने महानुभावले धेरै कुराले सपोर्ट बनाउँदै लान सक्छन्। तपाईँको अझ अब राम्रो प्रकारको एउटा समयपछि गोल्डन टाइम, गुड टाइम यस्तो खालको समयपछि तपाईँलाई अब आउँदै जाने हो। त्यसपछिको कन्डिसन तपाईँलाई राम्रो रहन्छन्। पञ्चम स्थान सन्तान सम्बन्धीको कुराहरू हेर्ने भएको हुनाले सन्तान सम्बन्धीको प्लानिङ गर्न राम्रो त्यसपछिको कन्डिसनमा मात्र, तर यो महिनामा तपाईँले सकभर सन्तान सम्बन्धी प्लानिङ गर्दा नगर्दा राम्रो। सन्तान सम्बन्धी कमाइहरूको वातावरण, सन्तानबाट पाउनुपर्ने सपोर्ट चाहिँ अब तपाईँले बल्ल 16 गते पश्चात चाहिँ केही पाउनुहुन्छ। 16 गतेभन्दा अगाडि चाहिँ के छ, पञ्चम स्थानमा शनिको दृष्टि छ, यसको स्वामी अलरेडी 16 गतेसम्म नीच राशिमा छन्। त्यो बेलासम्म तपाईँलाई केही सन्तानमा पनि धन खर्च रहन सक्छन्, सन्तानबाट अलिकति तपाईँ थोरै पीडाहरू महसुस गर्नुहुनेछ, जुन माथि भनिसकेको कुराहरू। र जब पञ्चमेशको स्वामी जब आफ्नै घरमा सोग्री भएर प्रवेश गर्छन् तब राम्रो हुन थाल्छ, किन शनिको दृष्टि पनि केही नराम्रो बावजुद, नराम्रो प्रकारको समय बावजुद पनि तपाईँलाई सकारात्मक प्रकारको राम्रो समयहरू चाहिँ स्टार्ट हुने समय यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यही भएर विद्यार्थीवर्गहरूलाई यो समय राम्रो छ। तपाईँ सेयर बजार विभिन्न प्रकारका चाहिँ आइपीहरू विविध प्रकारका विशेषतालाई तपाईँ जोडिरहनु भएको छ भने त्यो क्षेत्र राम्रो रहन्छ। मिडिया सेक्टर पनि तपाईँ राम्रै रहन्छन्। सोसियल मिडियाहरू र कलाकारिताका सेक्टरमा लाग्नुहुने महानुभावलाई पनि समय राम्रै रहन्छन्। राजनीतिक फिल्डमा तपाईँ लाग्नुहुने महानुभावलाई चाहिँ केही सावधानीहरू रहनुपर्ने हुन्छ। तपाईँलाई अझ पनि यो समय परिस्थिति त्यति धेरै अनुकूल खालको चाहिँ राजनीतिक सेक्टरमा लाग्नुहुने महानुभाव चाहिँ अलिकति रहँदैन। रोग व्याधहरू सम्बन्धीमा हेर्नुपर्दा त्योबाट तपाईँलाई मुक्त गराउन सक्ने तागत चाहिँ मिल्छ र आत्मविश्वास चाहिँ बढाउनु पर्नेछ। त्यो प्रभावहरू देखिन सक्छ।
विभिन्न प्रकारका कष्टहरू, विभिन्न प्रकारका समस्याहरू तपाईँलाई अलिकति मुक्त रहन सक्ने खालको परिस्थिति त देखिन्छ, तर त्यो विषयवस्तुबाट तपाईँ अगाडि बढ्नको लागि, त्यो कुरालाई अब चिरेर अगाडि जानको लागि भने ग्रहले देखाएको जस्तो तपाईँको लागि केही आत्मविश्वास पनि तपाईँले बढाउनु पर्ने, आत्मबल पनि लिएर अगाडि बढ्नुपर्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। र शत्रुहरू सबै कुराहरूबाट तपाईँलाई यसले सकारात्मक रहन्छ, शत्रुहरूबाट अलिकति तपाईँ टाढा बन्नुहुनेछ। शत्रुलाई चाहिँ तपाईँ जित्न सक्ने पावर छ, किन भन्दा मङ्गल ग्रहको सातौँ जग्गाको दृष्टि यहाँ र आठौँ जग्गाको दृष्टि यहाँ भएको हुनाले शत्रुहरूबाट टाढा रहने, ऋण लागे तापनि तपाईँ दिन नलाओस् भन्ने जस्तो प्रकारको एउटा आत्मविश्वासहरू लिने, त्यस्तो दिनबाट त तपाईँ नडराउने खालको समय परिस्थितिहरू यहाँको लागि रहन्छन्। सातौँ स्थानतिर आउन चाहन्छु। सातौँ स्थानमा त देवगुरु बृहस्पति छ भनेपछि सातौँ स्थानमा देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि पहिलो नम्बरमा त तपाईँ धर्म कर्म अध्यात्मको सेक्टरमा विशेष प्रकारको रुझान, विशेष प्रकारको झुकाव त तपाईँलाई बनाउँछ यसले। वास्तु सम्बन्धीको होस्, चाहे ज्योतिष होस्, चाहे तन्त्र मन्त्र कतिपय विषयवस्तुमा तपाईँलाई त्यो आस्थाहरू तपाईँको विद्यमान छन्। तपाईँ ज्योतिष कतिपय यस्तो खालको सेक्टरतिर लाग्नुहुन्छ भने त्यो समय तपाईँलाई उपयुक्त छ। कुनै पनि वस्तुहरूलाई कुन ठाउँमा राख्दा र त्यसको पोजिटिभ भाइब्रेसन पाइन्छ, त्यसले कसरी एउटा त्यस्तो फिडब्याक दिन्छ भन्ने कुरालाई तपाईँ प्रत्यक्ष तरिकाले निहाल्न सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको कुराहरू छ। सातौँ स्थान त खुद यहाँको लागि दाम्पत्य जीवनसँग सम्बन्धित स्थान हो। दाम्पत्य जीवनमा लाग्नुहुने महानुभावलाई तपाईँलाई श्रीमान वा श्रीमतीसँग सम्बन्धित विषयवस्तुले राम्रो खालको वातावरण दिनेवाला छ। किन बृहस्पति ग्रह अज्ञानताको जुन एउटा बावजुद पनि यसले ज्योति दिने, ज्ञानको एउटा क्षेत्रलाई फराकिलो बनाउन सक्ने एउटा प्लानेट हो। जुन बृहस्पति ग्रह यो स्थानमा हंस नामक राजयोग बनेको छ र जुन यसले तपाईँको हंस, तपाईँको आफन्त इष्टमित्रहरूमै अरू कसैकै नभएको जस्तो प्रकारको विचार, सुख शान्ति होइन, यस्तो खालको विवेकहरू प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। हंस तपाईँको कसैको पनि नभएको, तपाईँ कुल कुटुम्बमै नभएको जस्तो प्रकारको पुरुषार्थ देखाउन सक्ने पावर देवगुरु बृहस्पतिले दिनुभएको छ तपाईँको लागि। र बृहस्पतिको प्रभाव आफू बसेको ठाउँबाट दृष्टि देख्ने ठाउँ चाहिँ सबैभन्दा शक्तिशाली हुने भएको हुनाले यसको एउटा पञ्चम तहको दृष्टि लाभ स्थानमा छ। विभिन्न प्रकारका लाभहरू बनाउने बेला छन्। जे काम गरेर तपाईँलाई लाभै हुन सक्छन्, चाहे व्यापार गरेर लाभै हुन सक्छन्, चाहे कतै गएर के कुराहरू गरेर गरिदिए त्यो पनि लाभै हुन सक्छन्, सम्मानै पाउन सक्नुहुन्छ होइन। तपाईँको प्रशंसा हुने, विभिन्न प्रकारका लाभहरू हुने, मान सम्मानहरू पाउन सक्ने यस्तो खालको सिचुएसनहरू तपाईँको लागि रहन सक्ने छ भने दाजुभाइ अग्रजहरूबाट पनि तपाईँलाई सपोर्टहरू अवश्य पनि तपाईँले पाउँदै जानुहुन्छ। व्यापारमा लाग्नुहुने मामला पनि सबैभन्दा बढी राम्रो चाहिँ व्यापारमा छ तपाईँलाई, किन व्यापारमा त बृहस्पति ग्रह छ नि त, त्यही भएर तपाईँ व्यापारको एउटा पोलिसीमा तपाईँ रहनुहुनेछ, स्ट्रङ भएको भएर अगाडि बढ्नुहुन्छ। प्राविधिक सेक्टर, निर्माणसँग सम्बन्धित ठेक्कापट्टा प्राविधिक कुराहरूले तपाईँलाई धेरै राम्रो बनाउनेवाला हो। यो समय तपाईँको लागि राम्रो परिस्थितिका योगहरू तपाईँको लागि रहने हो। र यो स्थान बृहस्पतिको योग भनेको चाहिँ वस्तुहरूलाई तत्त ठाउँमा मिलाउनु हो। तपाईँबाट आध्यात्मिक पावर जुन एउटा गड गिफ्टको पावर आउनेछ, जुन तपाईँले भोलि भविष्य समयमा यो बाटो लाग्नु ठिक छ, यो बाटो लाग्न बेठिक छ भन्ने कुराको एउटा त्यो पूर्व सूचना, पूर्व एउटा जानकारी तपाईँले दिन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको छ। त्यसै गरी यहाँको लागि छैटौँ स्थानमा केतु ग्रह छ। आध्यात्मिक शक्तिको पावरहरू रहन्छन् तपाईँमा। यो देवी देवताको विशेष त बढी देव कार्य, देवी देवताको चाहिँ आस्थाहरूसँग जोडिएको कनेक्सनहरू रहनुले त्यस्तो खालको आध्यात्मिक प्रकारका मठ मन्दिरहरू, शक्तिपीठहरूलाई अलिकति पुज्नु, मान्नु, दर्शन गर्नु राम्रो खालको परिस्थिति तपाईँलाई रहन्छ। विशेष त खुट्टाहरू सम्बन्धी र यहाँलाई के अरे खुट्टा ब्याक पेन सम्बन्धी कब्जियतका कतिपय कुरामा तपाईँले ध्यान दिनुपर्छ। कब्जियतको समस्या तपाईँलाई के हदसम्म रहन सक्नेछ, पाइल्सहरू, खानपिनमा अलिकति ध्यान दिनुपर्ने यस्ता कुराहरू रहन्छन्। भाग्यको स्थानको स्वामी लाभ हाउसमा गएर बसेको छ, लाभ हाउसको स्वामी आफ्नै घरमा बसेको हुनाले भाग्यमा एउटा नयाँ मोड आउनेवाला छ तपाईँको लागि। तपाईँले जुन प्रकारको काम गर्नुहुन्छ नि त्यो कामभन्दा तपाईँ माथि उठ्न सक्ने एउटा क्षेत्रहरू तपाईँलाई देखाउँछन्, तर तपाईँ नजानिदो अलिकति गएर नथाहा पाएको जस्तो तरिकाले अगाडि बढ्ने हो। त्यो पावर तपाईँको लागि ग्रहले अवश्य पनि दिनेवाला छ, त्यो इनर्जी तपाईँमा पाउनुहुनेछ। तर शुक्र ग्रह भनेको ट्राभल सम्बन्धीको हो। यो महिनामा तपाईँको लागि 16 गतेसम्म ट्राभलमा त्यति धेरै धेरै अलिकति गरेर झन्झटिलो, अलिक थोरै गरेर कष्टकर समयहरू तपाईँलाई बनाउँछ यसले। जुनसुकै ट्राभल गर्दा पनि तपाईँको लागि, चाहे तपाईँ होटेल लाइन सम्बन्धीको कामबाट सम्बन्धीको ट्राभलहरू हुन्छ, होटेल लाइनै गर्नुहुन्छ भने तपाईँलाई गएर त्यो खालको विषयवस्तुलाई अलिक समस्याहरू पार्छन्। तपाईँ ट्रेकिङ सम्बन्धी, टुरिज्म सम्बन्धी हरेक प्रकारको काम कार्य सेक्टरमा लगाउनु लाग्नुहुन्छ भने कात्तिक महिना पछाडि राम्रो छ। किन भन्दा शुक्र ग्रहले घर परिवर्तन गर्छन्, त्यो शुक्र ग्रह त्यही मनोरञ्जन, ट्राभल होइन, होटेल लाइन सम्बन्धीको योग हो, त्यसले राम्रो बनाउँछ भने शुक्र ग्रह जब कर्मस्थानमा जान्छ, कामहरू तपाईँलाई काम छोड्नु भएको छ, काम गर्नु भएन भने नयाँ कामको एउटा जिम्मेवारी पाउनुहुनेछ, काम गर्न सक्ने हुन्छ, काममा प्रशंसा पाउने, काममा उच्च ख्यातिहरू मिल्ने, यस्तो खालको समय परिस्थिति यहाँको जीवनमा बन्नेवाला छ र तपाईँको पोस्टहरू बढ्न सक्छ। विशेष त यो खालको परिस्थिति रहन्छ। धर्मकर्म शुक्र ग्रहले त दिने भनेको चाहिँ तपाईँलाई मनोरञ्जन हो वा यसले अलिकति लग्जरियस होस् अथवा धन सम्पत्ति होस्, सबै कुराको सफलता तपाईँलाई पाउन सक्ने समय परिस्थिति यहाँको जीवनमा भनेको छ। कर्ममा शुक्र ग्रह निचो छन्, जुन काम गर्दा तपाईँ ध्यान दिनुहोस्, जुन काम गरिरहनु भएको छ त्यही काममा निरन्तरता दिनुहोस्। त्यसलाई चेन्ज गर्ने अथवा त्यसलाई यसो गर्ने, यो बाटो हिँड्दा राम्रो, यो अर्को बाटो हिँड्दा राम्रो, धेरै कुराको यो सोच विचारहरूलाई मनन गर्नुहोस्, आफ्नो बुद्धि विवेकहरू प्रयोग गर्नुहोस्। तपाईँ कुन धरातलमा कुन ठाउँबाट टेकेर आउनु भएको हो, त्यो ठाउँ, त्यो प्रकारको व्यक्तित्व, त्यो अभिभावकलाई तपाईँले कहिले पनि तिरस्कार नगर्नुहोस्। यो भनेको तपाईँको कर्मस्थान हो, कर्म दिने अभिभावक हो। तपाईँले यो बाटोमा यो ठाउँमा ल्याउनको लागि चाहे जुनसुकै प्रकारको कष्टहरू दिए तापनि तपाईँले त्यो प्रकारको अभिभावकलाई तपाईँले मान्न मन गर्न नबिर्सिनुहोस्। जुन प्रकारको तपाईँले यदि त्यो प्रकारको मान्न बुझ्न कतिपय कुराहरू जान्नु भएन, आस्था राख्न जान्नु भएन, विचार राख्नु भएन, त्यो विचारमा फर्किनु भएन भने तपाईँको लागि सबैभन्दा बढी दुर्भाग्य, तपाईँको जीवन समाप्त अथवा तपाईँको कर्म समाप्त, काम कार्यालयमा गएर ठुलो धक्काहरू पाउन सक्ने योगहरू तपाईँलाई अवश्य पनि रहनेवाला छ। लाभ स्थानमा बसेका छन्, लाभ स्थानको ग्रहले त राम्रै बनाउँछन् तपाईँलाई गएर, चाहे तपाईँ ल्याब इन्जिनियर हुनुहुन्छ, चाहे मेडिकल लाइन सम्बन्धी हुनुहुन्छ, चाहे तपाईँ स्पोर्ट्स सम्बन्धीको काममा तपाईँ आबद्ध रहनुहुन्छ, तपाईँ कुनै ठेक्कापट्टा गर्नुहुन्छ, चाहे निर्माण सम्बन्धी गर्नुहुन्छ, जुनसुकै पेसा व्यवसाय कुनै पनि फिल्डमा तपाईँ रहनुहुन्छ भने यसले राम्रै प्रकारको योग छ। र विदेशतिर लाग्नुहुने, जानुहुने अथवा लाग्न चाहनुहुने महानुभावलाई यो समय पर्फेक्ट समय हो। वैदेशिक सम्बन्धीबाट तपाईँ कहिले बन्ला, के गर्ला भनेर तपाईँ त्यो विश्वासमा लिएर बस्नु भएको छ भने मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो महिनाको 16 गते पश्चात अगाडि बढाउनुहोस्, राम्रो रहनेवाला छन्। वैदेशिक सम्बन्धीकोहरू काम हुनेवाला छन्। तपाईँ ट्राभलहरू कतिपय कुराहरू सिचुएसनमा गर्नु पऱ्यो भने 16 गते पछाडिको अझ राम्रो छ। किन भन्दा 12औं स्थान भनेको त्यहाँ वैदेशिक सम्बन्धीको जुन स्थानको मालिकै बृहस्पति ग्रह हो। बृहस्पति ग्रह धन सम्पत्ति ज्ञान विद्या बुद्धि यी सबै कुराको योहरू बनाउने हो भनेको शुक्र ग्रह ट्राभल हो। भनेपछि शुक्र ग्रहले जब 16 गते यहाँ कर्मस्थानमा जान्छ त्यसपछि तपाईँको कन्डिसन सबै कुराको वैदेशिक सम्बन्धीको सफलताहरू पाउनुहुनेछ। प्रयास गर्नुहुनेलाई प्रयास गर्नुहोस्, गरिसक्नु भएकोलाई सफलता अझ यो समय पाउने। र तपाईँ विदेशमा रहनुहुन्छ, काम पाउनु भएको छैन, काम पाउन सक्ने, काम गरिसक्नु भएको छ, जाइरहनु भएको छ, स्यालेरी बढ्नु भएको छैन, स्यालेरी बढेको छैन, स्यालेरी बढ्न सक्ने, यी सबै प्रकारको सफलताहरू तपाईँले पाउन सक्ने हो। अब अगाडि बढ्न चाहन्छु, कात्तिक महिनामा तपाईँको लागि कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ भन्ने विशेषको महत्त्वपूर्ण प्रकारको जानकारीतर्फ। तपाईँको राशि चाहिँ उत्तराषाढाको तेस्रो चरणको पाउ राशिको नाम भो जा जीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई बढी सबैभन्दा बढी शुभ छ र यो दिन तपाईँलाई राम्रो हो। यो दिनमा जुनसुकै प्रकारको शुभ कार्य गर्दा पनि राम्रो। ट्राभल गर्नुहुन्छ तपाईँ, अथवा तपाईँ कुनै कामहरू नयाँ काम सुरुवात गर्नुहुन्छ, चाहे तपाईँ जग्गा जमिन लिन चाहनुहुन्छ, कहीँ सिग्नेचर गर्नुहुन्छ, कहीँ स्वास्थ्य सम्बन्धी उपचार गर्नुहुन्छ, जुनसुकै प्रकारको कपडा किन्नुहुन्छ, चाहे जेसुकै गर्नुहुन्छ, तपाईँलाई यो सबैभन्दा राम्रो दिन छन्। अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? भोजाजीबाट आउने नामहरूको लागि अशुभ दिनहरू यस प्रकार छन्। कात्तिक महिनाको लागि 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। त्यसै गरी तपाईँको राशि मकर हो। तपाईँको श्रवण नक्षत्रबाट खी खु खे खोबाट आउँछ भने तपाईँलाई कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनमा जुनसुकै शुभ कार्य गर्नु राम्रो हुन्छ। शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते तपाईँको लागि सबैभन्दा बढी शुभ दिन छ। शुभ दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहेछ। त्यसै गरी अशुभ दिनहरू यस प्रकार छन्। श्रवण नक्षत्रको खी खु खे खोको लागि अशुभ दिनहरू यस प्रकार छन्। कात्तिक महिनाका 5 गते अशुभ छ, 7 गते अशुभ छ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको पछि छ। अशुभ दिनमा कुनै पनि काम कार्य नहुनु, ट्राभलदेखि लिएर स्वास्थ्य सम्बन्धीको उपचारदेखि लिएर किनमेलदेखि लिएर सिग्नेचरहरूदेखि लिएर जग्गा जमिनहरूदेखि लिएर होइन कति सरसल्लाहहरूदेखि लिएर सब कतिपय काम कार्यहरू सबर नगरोस्, यो राम्रो रहन्छ। तपाईँलाई धनिष्ठा नक्षत्रबाट तपाईँको राशिको नाम गा अथवा गीबाट आउँछ भने तपाईँलाई कार्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 3 गते शुभ छ, 4 गते शुभ छ, 5 गते शुभ छ, 7 गते शुभ छ, 9 गते शुभ छ, 10 11 गते शुभ, 12 गते शुभ, 13 गते शुभ, 14 गते शुभ, 16 गते पनि शुभ, 18 गते शुभ, 20 गते शुभ, 21 गते शुभ, 22 गते शुभ, 23 गते शुभ, 25 गते शुभ छ, 27 गते पनि शुभ छ, 29 गते पनि शुभ, 30 गते पनि यहाँलाई शुभ दिनहरू रहिरहेको उपस्थित छ। र त्यसै गरी तपाईँको लागि चाहिँ अन्तिममा छ धनिष्ठा नक्षत्रकै गा अथवा गीबाट आउने महानुभावहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। तपाईँको लागि 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू रहिरहेको उपस्थित छ। तपाईँको लागि जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चलेको छ, ग्रहहरू कसरी बसेका छन्, के कस्तो ग्रहको टाइमिङहरू पाइरहनु भएको छ, तपाईँको बसाइको पोजिसन कस्तो छ, घरको पोजिसन कस्तो छ, तपाईँ कुन संस्कारमा तपाईँ आबद्ध रहनुहुन्छ, यी सबै कुराहरू तपाईँको जन्मपत्रिका चिन्ह टिप्पणीहरू हेर्नु पर्नेको लागि तपाईँले सेवा सुविधाहरू लिनको लागि भने मेरो अनलाइन नम्बर व्हाट्सएप नम्बर खुल्ला छ। व्हाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा यो सुविधाहरू नरहने कुरा जानकारी गर्न चाहन्छु। जन्मेको साल, महिना, गते, समय एकुरेट भयो भने तपाईँको सबै कुराहरू भन्नको लागि सजिलो हुन्छ। के तपाईँको जन्मपत्रिका एकुरेट छ भने त्यो छ भने र सजिलो हुन्छ, यो अपेक्षा राख्न चाहन्छु र यहाँको माझबाट छुटिन चाहन्छु। जहाँ जहाँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा उपस्थित हुने नै छु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।